ती राम्रो ज्ञानको मन्दिर हाम्रो यो मावि काली।
गैंडाकोट नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित कालिका नमुना माध्यमिक विद्यालयले स्वर्ण महोत्सव मनाएको छ। स्वर्ण महोत्सव समारोहका साथै स्वर्ण स्तम्भको समुद्घाटन गर्दै गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले कालिका नमुना माविको शैक्षिक एवं भौतिक पूर्वाधार विकासमा गण्डकी प्रदेशले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
यो विद्यालयले एउटा नमुना विद्यालयको रूपबाट अगाडि बढेको कुरा हाम्रो माननीय पूर्व मन्त्रीज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ र आगामी दिनहरूमा गण्डकी प्रदेश सरकारले यो विद्यालयलाई विगत वर्षहरूमा पनि एउटा खेल मैदान निर्माणको लागि कम्पाउन्ड वाल निर्माण गर्ने भनेर केही सहयोग हामीले गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि गण्डकी प्रदेश सरकारको तर्फबाट यस नमुना विद्यालयलाई प्रदेश सरकारको तर्फबाट हुनेसम्मको सबै प्रकारका सहयोग र सपोर्ट गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
प्रदेश सांसद महेन्द्र ध्वज जीसी, गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदनभक्त अधिकारी लगायतका वक्ताले कालिका माविको स्थापना कालको संघर्षलाई स्मरण गर्दै शुभकामना प्रदान गर्नुभएको छ। विक्रम सम्वत 2033 साल मंसिर 25 गते 31 जना विद्यार्थीबाट सुरु भएको कालिका नमुना माविले 50 वर्षको शैक्षिक यात्रा पार गरेको छ। विक्रम सम्वत 2040 सालमा निमावि, 2048 सालमा मावि, 2064 सालमा साविक उच्च मावि बनेको यस विद्यालयमा 2074 सालमा नमुना विद्यालय कार्यक्रम सुरु भएको थियो। 1327 जना विद्यार्थी पठन पाठन गर्दै आएको यस विद्यालयको औसत सिकाइ उपलब्धि 2.74 जीपीए रहेको विद्यालयका प्रधानाध्यापक होमनाथ शर्माले बताउनु भएको छ। विद्यालयको स्थापना र सञ्चालनमा समुदायको महत्वपूर्ण योगदान रहेको छ। समुदायकै सहयोगमा विद्यालयले अक्षयकोष वृद्धि गरी यस वर्ष 75 लाख पुर्याउने संकल्प लिएको छ। स्वर्ण महोत्सव अन्तर्गत विद्यालयले यसअघि नै विभिन्न कार्यक्रम सम्पन्न गरिसकेको छ भने शनिबार स्वर्ण महोत्सव समारोहमा संस्थापक अध्यक्ष शालिग्राम सापकोटा, संस्थापक प्रधानाध्यापक वेद प्रसाद गौडेल र अक्षय कोषदाताहरूलाई सम्मान गरिएको छ। शनिबार नै स्वर्ण महोत्सव समारोहको सांस्कृतिक कार्यक्रम अन्तर्गत राष्ट्रिय कलाकार लोकगायक पशुपति शर्माले मलाई अमेरिका यही, मलाई बेलायत यही लगायतका विभिन्न गीतमा विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई नचाएका थिए। लोकगायिका दुर्गा सापकोटा, लोकदोहोरी गायक दीपक खड्का लगायतका कलाकारहरूले बेजोड प्रस्तुति दिएका छन्।